नमस्कार दर्शकवृन्द, our health प्रोग्राममा स्वागत छ। एबीसी टेलिभिजनमा रेगुलर आउने प्रोग्राम our हेल्थमा हामी हेल्थसँग रिलेटेड टपिक्समा रहेर कुराकानी गर्ने गर्दछौँ र विशेष गरी हामी विभिन्न रोगहरूको बारेमा रोगसँग सम्बन्धित डाक्टरहरूसँगको अन्तर्वार्ता, त्यसै गरी हस्पिटलहरूको कुराकानी भयो, रोगको उपचारको लागि के के गर्न सकिन्छ जसको बारेमा यहाँलाई हामीले एभ्री विक जानकारी दिने गरेका छौँ। र आज पनि एउटा नयाँ एपिसोडका साथ शारदा उपस्थित भइसकेकी छु कार्यक्रम our health लिएर। र अहिले आजको यो आवर हेल्थमा हामी कुराकानी गर्दैछौँ हाम्रो यो पेटको समस्याको बारेमा। र पेटमा विभिन्न खालका समस्याहरू भइरहेका हुन्छन् तर हामीलाई थाहा हुँदैन के भयो भन्ने बारेमा, मात्रै हामी ग्यास्ट्रिक भयो भनेर चाहिँ सजिलैसँग भन्ने गर्दछौँ पेटमा केही समस्या भयो भने पनि। र यसै विषयमा अर्थात् यो पेटको समस्याको बारेमा कुराकानी गर्नको निमित्त आजको हाम्रो यो कार्यक्रम आवर हेल्थमा हुनुहुन्छ सन्दीप राज कुँवर, जो चाहिँ ग्यास्ट्रोएन्ट्रोलोजिस्ट हुनुहुन्छ, नर्विक हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
अनि अब अहिले यहाँ कार्यरत हुनुहुन्छ नर्विक हस्पिटलमा होइन? अहिले नर्विक हस्पिटलमा चाहिँ पेटका कस्ता खालका समस्या लिएर बिरामीहरू बढी आउने गर्नुहुन्छ?
पेटको विषयमा कुरा गर्ने हो भने धेरै प्रकारको समस्याहरू पेटमा हुन्छ। धेरै धेरै अहिलेको लागि आइरहेको पेटमा चाहिँ दुखाइ नै हो बेसिकली। पेट दुखाइको मतलब माथिल्लो भाग, पेटको माथिल्लो भाग जुन हुन्छ त्यसमा दुखाइ हुने, अमिलो पानी डकार आउने, खाना खाएको नपच्ने, पेट खाएपछि फुल्ने, डम्म हुने, त्यस्तो खालि यस्तो खालको विभिन्न सिम्टम्सहरू लिएर चाहिँ हामी कहाँ पेसेन्ट्सहरू आउनुहुन्छ।
यो सिम्टम्सको इफेक्ट कस्तो हुन्छ?
यो इफेक्ट भन्दा पनि यसको पहिला कुरा चाहिँ समस्या के हो त हैन। यो आज म यो यहाँ के भन्न चाहन्छु भने ग्यास्ट्राइटिस को बारेमा अलिकति बयान गर्न चाहन्छु, तर त्योभन्दा अगाडि चाहिँ अक्युट र क्रोनिकलाई अलिकति यो डिफ्रेन्सिएट गरिदिउँ भने मतलब छुट्याइदिउँ। अक्युट भनेको चाहिँ तत्काल हुने, जस्तै हामीले खानासाना खाएर एकैचोटि वाक वाक बान्ताहरू हुने, त्यसलाई अक्युट ग्यास्ट्रोएन्ट्राइटिस भन्छ। त्यसको बारे आज हामी कुरा गर्दैनौँ। हामी कुरा गर्न अहिले के लागिरहेछौँ भने पेटको दुखाइ हुने समस्याहरू, लामो समयदेखि पेट दुखिरहने, औषधि खायो भने बिचमा ठिक हुने, फेरि तत्काल फेरि दुख्न सुरु हुने, औषधि छोडेपछि 2 वर्ष 3 वर्ष, कसै कसैलाई 5 देखि 10 वर्षसम्म यस्तो प्रकारको सिम्टम्सहरूले सताइरहने होइन, त्यस्तो खालको कुरा आज गर्छु। यसमा चाहिँ दुईवटा कुरा, यो क्रोनिकमा चाहिँ हामीले गर्न खोजेको चाहिँ पेटको कुन चाहिँ समस्या केमा छ। अब जस्तै पेट मात्रै एउटा ग्यास्ट्राइटिसको समस्या होइन, हाम्रो गल ब्ल्याडर भनौँ न, पित्तको थैली, पित्तको थैलीमा कहिलेकाहीँ ढुङ्गाहरू छ भने पनि यस्तो खालको सिम्टम्सहरू आउन सक्छ। पित्तको थैलीमा ढुङ्गाहरूले गर्दाखेरि इन्फ्लामेसन, त्यसको त्यो पित्तको थैली सुन्निने, त्यो सुन्निएर ज्वरो आउने, पेट दुख्ने, गाह्रो हुने, त्यो समस्याहरू पनि त्यो छुट्टै भनौँ न अक्युट कोलेसिस्टाइटिस भन्छ, त्यो छ। अर्को चाहिँ प्यानक्रियाज, अग्नाशय भने प्यानक्रियाज भनेको एउटा हाम्रो यस्तो तत्त्व हो जो चाहिँ पेटको पछाडिको भागमा खाना पचाउने काम गर्छ त्यसले होइन, त्यो पनि सुन्निने प्यानक्रियाटाइटिस। जस्तै रक्सी धेरै खाने मान्छेहरूलाई, धेरै जसो गल स्टोन भएको मान्छेहरूलाई प्यानक्रियाटाइटिस भन्ने एउटा रोग हुन्छ, त्यसले पनि एकदम पेट दुखाइरहने, वाक वाक आउने, लामो समयदेखि ग्यास्ट्रिक जस्तो रोगको भनौँ न त्यस्तो खालको सिम्टम्सहरू लिएर आइरहने, त्यो अर्को। तेस्रो कुरा चाहिँ पेटभित्र घाउ, अल्सर अथवा पेटको भित्रको भाग सुनिने, त्यसलाई चाहिँ मेयरली ग्यास्ट्राइटिस भने त्यही हो, पेटको भित्रको भाग सुनिँदाखेरि समस्याहरू लिएर आउने। यो तिनवटा कुरा चाहिँ डिफ्रेन्ट भनौँ न, तिनवटा रोगहरू यस्तो खालि प्रेजेन्ट हुन्छ। हामीलाई मेन कुरा चाहिँ यहाँ के छ भने हामीले यो तिनवटालाई छुट्याउनुपर्छ, यो समस्या कहाँबाट आएको हो भनेर।
कहाँबाट आयो त अब छुट्याइदिनुहोस् न।
अब यसको लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ सिम्टम्सहरू चाहिँ कारण चाहिँ अब भनौँ न पेट दुखेर आएको छ होइन, युजली हामी चाहिँ भनौँ एउटा अल्ट्रासाउन्ड, मेरो एउटा अल्ट्रासाउन्ड र एउटा अप्पर जीआई एन्डोस्कोपी, त्यो गरेर हामी पेसेन्टहरूलाई धेरै कुरा हामी यही दुईवटा टेस्टबाट धेरै कुरा छुट्याउन सक्छौँ। जस्तै अल्ट्रासाउन्डबाट पित्तको थैलीमा भएको ढुङ्गाहरू, प्यानक्रियाज भन्ने त्यो जुन पचाउने सक्ने शक्ति भएको त्यो हाम्रो अर्ग्यान छ, त्यसमा प्यानक्रियाटाइटिस भएको छ छैन भनेर पनि एउटा अल्ट्रासाउन्ड भने भिडियो एक्सरे भन्छ हामी नेपाली टर्ममा, त्यो गर्दाखेरि नै हामीलाई यो कुराहरू सबै छुट्टिन्छ। दोस्रो कुरा चाहिँ अप्पर जीआई एन्डोस्कोपी। एन्डोस्कोपी भनेर चाहिँ हामी एउटा क्यामेरा राखेर टेस्ट गर्छौँ, जुन टेस्ट गरेर पेटको भित्री भाग, जुन सुन्निएको भाग, रातो भाग र सानो आन्द्रासम्म पुगेर हेर्छौँ, यदि त्यहाँ केही समस्या छ छैन भनेर त्यो हेर्न सकिन्छ एन्डोस्कोपीमा। यो दुईवटा गर्दाखेरि हामीलाई चाहिँ समस्या पेटको कहाँबाट आएको भन्ने कुरा चाहिँ क्लियर हुन्छ यो दुईवटा कुराहरूले चाहिँ।
र यो कुराहरू त भयो होइन। अर्को कुरा चाहिँ जस्तो अब नर्मल जो कसैलाई पनि हुन्छ, अमिलो पानी आउने, डकार आउने, अनि पेट फुलेर एकदम डमडम हुने होइन, के कारणले हुन्छ? अनि यो त्यो भइकन पनि हस्पिटल नजाने चलन छ नि हाम्रोमा त, चेकअप नगराउने, ठिक भइहाल्छ नि भन्ने टाइपको, यो चाहिँ के कारणले हुन्छ?
अमिलो पानी डकार आउने जस्तो समस्यालाई चाहिँ यसलाई चाहिँ एउटा अर्को टर्म छ ग्यास्ट्रोइसोफेजल रिफ्लक्स डिजिज। रिफ्लक्स भनेको चाहिँ हाम्रो खाना जसरी हामी खाना खायौँ होइन, हाम्रो खाने नली इसोफेगस भन्छ, खाने नलीबाट पेट स्टमकमा पुग्छ, पेटबाट सानो आन्द्रामा पुग्नु पर्यो, त्यसको प्रक्रिया त्यसरी जान्छ। तर खाना जब पेटमा हुन्छ त्यो पेटबाट माथि फेरि उक्लेर माथि छातीतिर अथवा त्यो इसोफेगस भन्छ जहाँतिर आइपुग्नेलाई चाहिँ ग्यास्ट्रोइसोफेजल रिफ्लक्स भन्छ त्यसलाई चाहिँ। त्यसको मेन कारण चाहिँ हाम्रो पेटको र खाने नलीको एउटा बिचको भाग हुन्छ, लास्ट त्यो पोइन्ट भन्छ त्यसलाई लोवर इसोफेजल स्फिन्क्टर भनेको चाहिँ एउटा ढोका, त्यो ढोका चाहिँ खाना खाइसकेपछि त्यो बन्द हुनुपर्ने ढोका हुन्छ, त्यो धेरैजना मात्रामा खुल्ला भएर बसिरहेको हुन्छ। त्यो खुल्ला हुने बित्तिकै खाना अलिकति पेटमा धेरै हुने बित्तिकै त्यो फेरि रिफ्लक्स माथि आउने सम्भावनाहरू हुन्छ, त्यसलाई चाहिँ ग्यास्ट्रोइसोफेजल रिफ्लक्स हुन्छ भनिन्छ। र यो रिफ्लक्सलाई पनि हामी इन्डोस्कोपीबाट पनि थाहा पाउन सकिन्छ कि यसको मात्रा कति माथि आउँदो रहेछ र यसले इसोफेगस भनेको त्यो खाने नलीको वरिपरिको भागलाई रातो अथवा सुन्निएको छ कि छैन त्यो भाग भनेर पनि हामी इन्डोस्कोपीबाट हेर्न सक्छौँ।
अनि भनेपछि त्यो हेरिसकेपछि अनि त्यहाँबाट के गर्नुपर्छ भन्ने कुरा होला।
त्यसपछि चाहिँ हामीलाई यति गरिसकेपछि एटलिस्ट हामीलाई डायग्नोसिस हुन्छ कि यो कोही मान्छेलाई समस्या कहाँ चाहिँ एकदम धेरै समस्या रहेछ, त्यही अनुसारले हामी ट्रिट गर्छौँ।
हो।
भन्ने हो भने अमिलो पानी डकार आउने जस्तो समस्या पहिलाको भनौँ न पहिला पहिला औषधिहरू नहुँदाखेरि सायद अपरेसनैतिर जानु पर्थ्यो, अलिकति घाउ भयो भने अपरेसनतिर जानु पर्थ्यो। तर अहिलेको समस्या त्यस्तो छैन। अहिले चाहिँ हामीसँग एउटा प्रोटोन पम्प इन्हिबिटर्स भने PPI एउटा साधारण औषधि हो जसले गर्दाखेरि एसिडलाई त्यसले मात्रा कम गरिदिन्छ। त्यो एसिड कम गरिदिएपछि तपाईँको रिफ्लक्स आफै कम भइहाल्छ कि त्यसले एउटा साधारण औषधि हो, अलिकति 4 देखि 8 हप्तासम्म प्रयोग गर्दाखेरि पनि ठिक हुन्छ त्यो औषधिहरू।
दर्शकवृन्द, यति बेला हामी रहेका छौँ our health प्रोग्राममा, हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजन र आजको our health प्रोग्राममा हामीले यो पेटको समस्याको बारेमा कुराकानी गरिरहेका छौँ। हामीलाई नर्मल लाग्छ यो पेटको समस्या, पेट दुख्यो भन्ने बित्तिकै हामी चेकअप गराउन जाँदैनौँ र अमिलो पानी आउँछ भनेर भन्ने गर्छौँ, तर चेकअप गराउँदैनौँ हामी। तर यसले चाहिँ कस्तो खालको चाहिँ असर निकाल्छ त भविष्यमा भन्ने कुराको बारेमा हामीले सोचेका हुँदैनौँ। र आजको यो our health कार्यक्रममा हामीले डाक्टर सन्दीप राज कुँवरसँग कुराकानी गरिरहेका छौँ, जो ग्यास्ट्रोएन्ट्रोलोजिस्ट हुनुहुन्छ, नर्भिक हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँले यो पेटको समस्याको बारेमा हामीलाई जानकारी दिइरहनु भएको छ। अब यो कुराकानीलाई हामी फेरि यहाँ निरन्तरता दिँदैछौँ। डाक्टर साहब, जुन हामीले यो पेटको समस्याको कुरा गऱ्यौँ, जुन अब ग्यास्ट्रिकको कुराहरू, यहाँ चाहिँ के छ भनेदेखि नर्मल भन्नुपर्दाखेरि चाहिँ नर्मली जसले पनि भन्ने कि अलिकति पेटमा दुख्यो अर्थात् केही भयो भने ग्यास्ट्रिक भयो कि भनेर आफै चाहिँ डाक्टर भनिदिने चलन पनि बढी छ नि त हाम्रो नेपाली सोसाइटीमा, यो कारणले पनि हुनसक्छ होइन।
हजुर
विशेष गरी अब यो ग्यास्ट्रिकबाट चाहिँ पीडित बिरामीहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर।
यो ग्यास्ट्रिकको समस्या हटाउनको लागि एउटा त टाइममा खानुपर्छ, टाइममा चाहिँ खानपिनको कारणले गर्दाखेरि भएको हो भन्ने गरिन्छ। खानपिन मात्रै एउटा कारक हो कि अरू पनि हुन्छ ग्यास्ट्रिकको लागि?
ग्यास्ट्रिक भन्दा नि मेडिकल टर्ममा चाहिँ ग्यास्ट्राइटिसै भनौँ होइन।
ग्यास्ट्राइटिस।
ग्यास्ट्राइटिसलाई चाहिँ कारणहरू सबभन्दा ठुलो कारण अहिले देखिएको चाहिँ एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा किरा हुन्छ। त्यो किराको इन्फेक्सनले गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिस देखिने कारण सबभन्दा धेरै हो। तपाईँलाई अचम्म लाग्ला, यो हाम्रो 6 देखि 7 10 जनामा 6 देखि 7 जनालाई यो एच पाइलोरी सङ्क्रमित हुन्छन्। सायद तपाईँ पनि हुनुहुन्छ होला, म पनि छु होला। तर यो सबैलाई यसले ग्यास्ट्राइटिस गर्दैन। 6-7 जना मध्ये एकजनालाई चाहिँ यसले ग्यास्ट्राइटिस गर्छ र यसले ग्यास्ट्राइटिस मात्र होइन, सुनाउने मात्र होइन, यसले अल्सर भनेको साधारण उसमा घाउ बनाइदिने, त्यो पेटमा अथवा सानो आन्द्रामा बसेर घाउ बनाइदिने, अथवा कुनै कुनै मान्छेलाई धेरै कम उसमा पर्सेन्टेज मान्छेहरूलाई यसले क्यान्सरसम्म पनि पुर्याइदिन सक्छ। क्यान्सर एच पाइलोरी इन्फेक्सनले गराउने क्यान्सरलाई चाहिँ माल्टोमा भन्छ एउटा। त्यो क्यान्सर चाहिँ यस्तो खालको क्यान्सर हो जुन हेलिकोब्याक्टर पाइलोरी किरालाई मार्ने एन्टिबायोटिकले मात्र पनि त्यो क्यान्सर ठिक हुनसक्छ। त्यही भएको भएर यसको फर्स्ट चाहिँ म यसलाई हेलिकोब्याक्टर पाइलोरीलाई म दोष दिन्छु यो ग्यास्ट्राइटिस गराउनमा। दोस्रो चाहिँ हामीले साधारण औषधिहरू जुन हामी खान्छौँ, जस्तै ढाड दुख्यो, टाउको दुख्यो, एउटा भनौँ न एउटा आइबुप्रोफेन, ब्रुफेन एउटा औषधि खाइहाल्यो, खाली पेटमा औषधि खाइन्छ। त्यस्तो औषधिहरूले चाहिँ तत्काल रूपमा गएर चाहिँ पेटमा गएर अल्सर बनाउने अथवा ग्यास्ट्राइटिस अथवा अल्सर बनाउने काम एकदमै गर्छ। अर्को कुरा कस्तो छ भने एउटा औषधि कहिलेकाहीँ एउटै औषधि या दुईवटा औषधि खाँदाखेरि पनि त्यसले घाउ बनाइसक्न सक्छ। भनेपछि दोस्रो म कल्प्रिट भनौँ न यो ग्यास्ट्राइटिस गराउनलाई यो उसलाई दिन्छु, यो जुन औषधिहरू जुन दुखाइको लागि स्पेसली यो पेन किलर्सहरू जुन हामी खान्छौँ नि त्यो। तेस्रो कुरा चाहिँ नर्मल डायट। अब तेस्रो कुरा चाहिँ डायटमा जाउँ। डायटमा भन्दा पनि धेरैले भनिन्छ चिल्लो पिरो अमिलो खाँदाखेरि अलिकति ग्यास्ट्राइटिसहरू बढ्ने कारणहरू हुन्छ। तर त्यो कारण त्यस्तो धेरै छैन यसको मात्रामा, त्यो नम्बरमा पनि यो धेरै अलिक पछाडि आउँछ। एल्कोहल, रक्सी भनौँ न, यो रक्सी कोरोसिभ एजेन्ट्सहरू जस्तै रक्सी, यो यसले गर्दाखेरि चाहिँ जस्तै खाना नखाएर रक्सी मात्र खाने बानी भएको, हार्ड ड्रिङ्क्स धेरै गर्ने मान्छेहरूलाई चाहिँ यो एल्कोहल इन्ड्युस्ड ग्यास्ट्राइटिसहरू त्यो हुने सम्भावनाहरू हुन्छ।
यो ग्यास्ट्राइटिसकै कारणले गर्दाखेरि चाहिँ अल्सर पनि हुने हो।
अल्सर पहिला सुरुवात रूप ग्यास्ट्राइटिस हो, त्यसको दोस्रो रूप अल्सर हो।
ग्यास्ट्राइटिस
अल्सर बिग्रिएर गएर पर्फोरेसन जस्तै प्वाल पर्न सक्छ, ब्लिडिङ हुनसक्छ, त्यसको आफ्नो एउटा लाइन आफू भनौँ न, त्यसको धेरै समस्याहरू छ र पछिको रूपमा गएर क्यान्सरसम्म हुनसक्छ त्यो चाहिँ।
भनेपछि अब अहिले रोगहरू धेरै लागिरहेको छ यो पेटमा होइन।
हजुर हजुर।
बेसिकली चाहिँ अब बिरामीहरू यहाँकोमा उपचार गराउन आउँदाखेरि चाहिँ कुन स्टेजसम्म पुगेर आउनुहुन्छ पेटको समस्यामा?
पेटको समस्यामा चाहिँ मकहाँ आउँदाखेरि बिरामीहरू धेरै जसो पहिले नै औषधि खाइसकेका, पहिले नै इन्डोस्कोपी 3-4 ठाउँमा गराइसकेको र ठिक नभएर त्यस्तो खालको पेसेन्ट्सहरू चाहिँ बाहिरतिर सबै ठाउँमा चेक गराउँदाखेरि ठिक नभएर त्यस्तो खालको पेसेन्ट्सहरू आउनुहुन्छ।
ए
इन्डोस्कोपी हो एउटा राम्रो मोडालिटी अफ ट्रिटमेन्टको डायग्नोसिसको लागि धेरै नै यसले भनौँ न एउटा सहयोग गर्छ, तर गर्ने मान्छेमा पनि एकदम भर पर्छ यो। जस्तै अहिले धेरै ठाउँहरूमा बाहिरमा एउटा कमर्सियल वेमा इन्डोस्कोपी गराइदिइहाल्ने पैसाको लागि मात्रै, तर डायग्नोसिस राम्ररी नगरिदिने, धेरै मान्छेलाई एकैचोटि त्यही सङ्क्रमित इन्डोस्कोपले पटक पटक गर्ने, त्यसले गर्दाखेरि हाम्रो समस्या चाहिँ जस्तै अब झन् काठमाडौँ बाहिर भनौँ न अरू ठाउँहरूमा विकट एरियाहरूमा यसरी इन्डोस्कोपी गर्ने डाक्टर साहब हुनुहुन्छ अथवा नन डक्टर जो हुनुहुन्छ त्यसरी गर्नुहुन्छ, राम्रो टेक्निक नभएर त्यस्तो गर्नुहुन्छ होइन।
हो गराइदिनु।
अनि औषधिहरू पनि पर्याप्त मात्रामा नदिने, जुन रेकमेन्डेड एच पाइलोरी इराडिकेसनको भनेको त्यसलाई त्यो किरालाई मार्ने एउटा रेजिमेन्ट हुन्छ, त्यो यसरी औषधि खानुपर्छ, त्यो औषधिको पुरा डोज नमिल्ने गरी दिने, त्यस्तो गरेर त्यस्तो पेसेन्ट्सहरू चाहिँ युजली मकहाँ आउनुहुन्छ। म चाहिँ आफ्नो यहाँ आइसकेपछि पनि म रिपिट इन्डोस्कोपी गरेर आफ्नै उसले हेरेर राम्ररी डायग्नोस गरेर पेसेन्टको आफ्नो भनौँ न रोग राम्ररी पत्ता लगाएर अनि त्यसको निर्मूल गर्न हामी गर्छौँ।
ए र अर्को कुरा चाहिँ जस्तो पेट हामी भन्छौँ तर पेटभित्र धेरै अङ्गहरू हुन्छन् होइन, त्यो पार्ट पार्टमा चाहिँ रोगहरू लाग्ने गर्दछ।
हजुर हजुर।
बेसिकली अहिले पछिल्लो समय पेटको समस्या लिएर आउनेहरूमा चाहिँ कुन चाहिँ पार्टमा चाहिँ बढीभन्दा बढी चाहिँ असर परेको छ?
पेटको हरेक पार्टमा असर गर्न सक्छ।
पित्त भयो, फोक्सो भयो होइन
पेटभित्रको एउटा एन्ट्रम भन्ने जुन चाहिँ भनौँ न पेटबाट सानो आन्द्रा जाने एउटा भाग हुन्छ, त्यो पार्ट एन्ट्रम भन्छ, त्यसमा धेरै जसोको रोग त्यसमा देखिन्छ, नम्बर 1। नम्बर 2 चाहिँ रिफ्लक्स भएको, जस्तै खाना खाइसकेपछि माथिल्लो भागमा फेरि पेट पोल्ने जस्तो सिम्टम्सहरू आउनेहरूको चाहिँ खानेको नालीको सबभन्दा तल भाग त्यसमा चाहिँ सुन्निएको, त्यो दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट भएर देखिएको छ अहिलेसम्म।
अहिलेसम्म चाहिँ।
र हालचालै मैले अब भनौँ न अब इन्डोस्कोपी गर्ने कसलाई, पेट दुख्दैमा हामी सबैलाई त इन्डोस्कोपी गर्दैनौँ, कसै कोही माथि, म चाहिँ 45 वर्ष उमेरभन्दा माथिको मान्छेलाई पेट दुखे आएमा इन्डोस्कोपी गर्ने, अथवा जस्तै रगतको कमी छ, दिशा कालो गयो, निल्दाखेरि खाना अड्कियो, पहिला फ्यामिलीमा कसैलाई क्यान्सरको हिस्ट्रीहरू छ, त्यस्तो छ भने चाहिँ हामी 45 वर्षको भन्दा कमको उमेर मान्छेहरूलाई पनि हामी इन्डोस्कोपी गर्छौँ होइन। यो महिनामा भनौँ न दुईवटा चाहिँ यङ एज जस्तै 30 वर्ष र 29 वर्षको एउटा मेल एउटा फिमेल पेसेन्ट्सहरू हुनुहुन्थ्यो म कहाँ। साधारण अल्सर मात्र डायग्नोस भयो, पेटको साधारण दुखाइको लागि आएको पेसेन्ट अल्सर भएर डायग्नोस गरेर त्यो अल्सरको मार्जिनबाट बायोप्सी लिएर हिँड्दाखेरि एडिनोकार्सिनोमा क्यान्सर त्यो पनि देखियो, क्यान्सरसँग सङ्क्रमित भएको, पहिला इन्डोस्कोपी गराइसकेर मिस भइसकेको भनौँ न त्यस्तो मौका आइपुगेर दुईवटा यङ एजमा सानो उमेरमा नै क्यान्सर पनि देखिन्छ। त्यही भएर हामीले पेटको दुखाइलाई यति सजिलोसँग साधारण रूपमा मात्र छोड्न पनि मिल्दैन।
जस्तो अब एज ग्रुप अनुसार पनि त्यो पेटमा लाग्ने रोगहरू फरक हुन्छ होइन, कस्तो एजलाई चाहिँ कस्तो टाइपको रोगले बढी सताउँछ?
हजुर हजुर हजुर। यङ एजमा भन्ने हो भने पेटको समस्या त एच पाइलोरी इन्फेक्सनले नै धेरैलाई गराउँछ। ओल्ड एजमा पनि त्यही हो। ओल्ड एज अलिकति उमेर जाँदै गएपछि अरूहरू जस्तै क्यान्सरहरूको भनौँ न धेरै देखिन थाल्ने रोगहरू चाहिँ क्यान्सरहरू हो अलि ओल्ड एजमा। तर यङ एजमा चाहिँ हामीलाई चाहिँ एच पाइलोरी एसोसिएटेड अल्सर्सहरू, यो धेरै चाहिँ अल्सर्सहरू दुइटै एज ग्रुपमा हुन्छ, त्यस्तो डिमार्केसन चाहिँ छैन त्यस्तो एउटै यही एज ग्रुपमा भन्ने। तर एच पाइलोरी सङ्क्रमित सम्भावना चाहिँ किनभने बच्चैदेखि लाग्ने रोग भयो त्यो चाहिँ सर्ने चाहिँ एच पाइलोरी भनेको सर्ने चाहिँ हजुरको खानाबाट त्यो जुन हुन्छ नि पखालेको एउटै माहौलमा बस्ने परिवारहरूमा सबैमा देखिने हुन्छ, यस्तो खालको चाहिँ बच्चैदेखि आएको हुन्छ र यसले चाहिँ सानै उमेरमा ग्यास्ट्राइटिस सुन्निने पेटहरू समस्या देखाउँछ।
दर्शकवृन्द, यति बेला हामी रहेका छौँ our health कार्यक्रममा। एबीसी टेलिभिजनमा our health programme यहाँले रेगुलर हेरिरहनु भएको छ भने हामी विभिन्न रोगसँग सम्बन्धित विषयवस्तुको बारेमा यहाँहरूलाई जानकारीका साथ आउने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर सन्दीप राज कुँवर, जो चाहिँ ग्यास्ट्रोएन्ट्रोलोजिस्ट हुनुहुन्छ र उहाँले चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा हाम्रो पेटमा लाग्ने रोगहरू र देखेका समस्याहरू के रहेको छ त अहिले जल्दो बल्दो रूपमा आइरहेको र के गर्नुपर्छ भनेर चाहिँ यति बेला हामीलाई जानकारी गराइरहनु भएको छ र यो कुराकानीलाई हामी यहाँ फेरि निरन्तरता दिँदैछौँ। डाक्टर साहब, जुन हामीले यो रोगहरूको कुरा गऱ्यौँ होइन, अब अर्को एउटा मेन प्रब्लम भनेको चाहिँ पेट हामी भन्छौँ, पेटमा चाहिँ बढी मोटोपन भयो, बढी वेट बढ्यो भने पनि समस्या हुन्छ भन्ने गरिन्छ। खास के हो कुरा?
एकदम ठिक हो। यो जुन वेटले, यो जुन तौल भनौँ न, तौल बेसी भएको मान्छेहरूमा चाहिँ इसोफेजल रिफ्लक्स डिजिज, जुन यो खाना खाइसकेपछि माथितिर फेरि फर्केर आउने, त्यसलाई त्यो चाहिँ धेरै जसो मोटोपनकै मान्छेहरूलाई धेरै हुने समस्या हुन्छ र त्यो वेट राम्ररी गर्ने, एक्सर्साइज राम्रो गरेर आफ्नो चिल्लो अलिकति कम गर्ने मान्छेहरूलाई त्यो जुन अमिलो पानी जुन आउने भनिन्छ नि, त्यो चाहिँ रिफ्लक्स डिजिज हो।
तौलो वजन,
त्यो रिफ्लक्स डिजिजलाई चाहिँ मोटोपनले एकदमै भनौँ न मोटोपनसँग लिङ्क छ। यदि मोटोपन अलिकति कम भयो भने त्यो पेसेन्ट्सहरूलाई एकदमै फाइदा हुन्छ। तर यो हेलिकोब्याक्टर चाहिँ मोटोपनसँग रिलेटेड छैन।
मोटोपन।
त्यो चाहिँ त्यो जुन अलिक किराहरू त्यस्तो चाहिँ जुन अल्सर हुने समस्याहरू मोटोपनसँग रिलेटेड छैन, तर जुन रिफ्लक्स हुने समस्याहरू छ त्यो चाहिँ एकदमै मोटोपनसँग रिलेटेड छ।
अब मोटोपनलाई घटाउनको लागि पनि त धेरै कसरत गर्नुपर्छ होइन?
हजुर हजुर
यहाँहरूकोमा आउनुहुन्छ होला नि त्यस्ता खालका पेसेन्टहरू।
हजुर हजुर हजुर। अब मोटोपन घटाउनलाई त हामी त भन्ने हो भने खानै कम गर्ने हो। अब अरू त्यसमा के पनि अरू कुनै छैन। फर्स्ट अफ अल खाना कम गर्ने, एक्सर्साइज भनेर हेभी वेट एक्सर्साइजहरू गर्नु पर्दैन। ब्रिस्क वकिङ, फटाफट हिँड्ने 15 मिनट दिनमा, हप्ता दिनसम्ममा को 3 टाइम हिँडेपछि र खाना कम गर्ने, यो दुइटा मात्रै गऱ्यो भने पनि मान्छेहरूलाई I don't think so त्यो मोटाउनलाई त्यति दुब्लाउनलाई त्यति गाह्रो हुनु नपर्ने हो। ए
र अर्कोतिर चाहिँ अब अहिले यो टेक्नोलोजीको कारणले पनि हो होइन, उपचार विधिहरू पनि ट्रिटमेन्टको लागि पनि थुप्रै खालका यो टेक्नोलोजीहरू प्रयोग भइरहेका हुन्छन्।
हजुर, एक्ज्याक्टली।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि हाई क्लास हाई लेभलको डक्टरहरूसँग उपचार गराउन, चेकअप गराउनको लागि चाहिँ मान्छेहरू परैबाट फर्किरहेका हुन्छन् कि हामी सस्तोमा राम्रो भरपर्दो सेवा सर्भिस दिन्छौँ भनेर एड गरेका हुन्छ, त्यो भएर पनि हुनसक्छ होइन।
हजुर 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 हजुर
र त्यही भएर पनि यहाँकोमा चाहिँ अरू ठाउँमा इन्डोस्कोपी गराएर अरू ठाउँमा ट्रिटमेन्ट गराएर नभइसकेपछि आउनु भएको हुनसक्छ होइन।
हो। हजुर, हाम्रो हस्पिटलमा के छ भनेको ग्यास्ट्रोएन्ट्रोलोजी एउटा डिपार्टमेन्टको सेटअप एकदमै राम्रो छ।
हो
म चाहिँ अझ भन्ने हो भन्दाखेरि म नेपालको सबभन्दा बेस्ट ग्यास्ट्रोएन्ट्रोलोजी डिपार्टमेन्ट हामी कहाँ छ भन्छु।
ओके, हो।
अहिले रिसेन्टली हामीले एउटा इन्डोस्कोपिक अल्ट्रासाउन्ड भन्ने एउटा टेक्निक लिएर आएको छौँ, जो नेपालमा पहिलोचोटि हो र मैले यसको ट्रेनिङ, फर्मल ट्रेनिङ गरेर आएको छु इन्डियाबाट। यसकोमा चाहिँ हामीलाई जुन पेट दुखेको समस्याहरू पहिलेदेखिको भएको र पछि इन्डोस्कोपी गर्दाखेरि पनि केही थाहा नहुने के चाहिँ रहेछ भनेर यसले पेसेन्ट्सहरूलाई भनौँ न, बिरामीहरूलाई मात्र होइन डक्टर्सहरूलाई पनि सताइरहेको हुन्छ कि रोग नभएपछि डायग्नोसिस गर्नलाई अलिकति अप्ठ्यारो पर्छ, औषधि के दिएर रोग ठिक पार्ने भनेर। यसको लागि यो नयाँ एउटा टेक्निक छ हामीसँग, इन्डोस्कोपिक अल्ट्रासाउन्ड। अल्ट्रासाउन्ड मैले पहिला पनि भनेको थिएँ, भिडियो एक्सरे हो जो पेटको बाहिरबाट गरिन्छ र इन्डोस्कोपी भनेको मुखबाट क्यामेरा राखेर पेटसम्म भित्रसम्म छिरिन्छ। अहिले हामीसँग त्यो टेक्निकमा चाहिँ जुन हामीसँग इन्डोस्कोप छ त्यो इन्डोस्कोपमै अल्ट्रासाउन्ड फिट भएको हुन्छ, ताकि हामीले इन्डोस्कोपी भित्रबाट अब चाहिँ यो अल्ट्रासाउन्ड चाहिँ हामी पेटको भित्रबाट अल्ट्रासाउन्ड गर्छौँ, बाहिरबाट होइन। यो भित्रबाट अल्ट्रासाउन्ड गर्दाखेरि यसले जुन हामीलाई इमेज दिन्छ, एउटा इमेज दिन्छ, त्यसबाट हामीलाई साधारण थाहा पाइएका रोगहरू, माइल्ड प्यान्क्रियाटाइटिस मैले पहिला पनि भनेको थिएँ, त्यो अग्नाशय जुन हाम्रो पेट पछाडिको भागमा बसिरहेको हुन्छ, त्यो चाहिँ सुन्निने कारणहरूले पनि पेट लामो समयसम्म दुखिरहेको हुन्छ। त्यस्तो रोगहरू पत्ता लगाउन चाहिँ अब हामीसँग एउटा नयाँ टेक्निक छ। यो पहिलोचोटि नेपालमा हामी गरिरहेछौँ र यो अभियसली यो साधारण पिपलहरूलाई भनौँ न, नर्मल मान्छेहरूलाई चाहिँ अलिकति महँगो पर्न जान्छ र पछिको बिस्तारै बिस्तारै यो टेक्निक, यो सामानै धेरै महँगो भएको भएर हामीले यसलाई अलिकति पुरै अब भनौँ न हाम्रो कमन सबै मान्छेहरूमा यो गर्न अलिकति हामी सक्दैनौँ होला सायद, तर यो नयाँ टेक्निकहरू अरू हस्पिटल्सहरूमा पनि आउँछ, डक्टर्सहरूले गर्न थाल्नुहुन्छ र नयाँ नयाँ कुराहरू पनि पत्ता लाग्छ अब चाहिँ।
अब यहाँ पेटकै समस्याको म कुरा गर्दैछु।
हजुर
विभिन्न खालका समस्याहरू हुन्छन्, जस्तो पत्थरी भयो, कमलपित्त, अम्लपित्त भनौँ, धेरै थरीका रोगहरू हुन्छन् होइन।
हजुर
र ती रोगहरूमा चाहिँ सबभन्दा बढी सिम्टम चाहिँ केमा देखिन्छ, के भयो भने चाहिँ जस्तो अल्सर भयो मलाई अनि त्यसपछि अम्लपित्त भयो भनेर भन्ने?
हजुर, अल्सर भएको कारणको पेसेन्टहरूलाई चाहिँ अल्सर भएको कहाँसँग अलिकति लिङ्क छ, जस्तै पेटमा र सानो आन्द्रामा अल्सर भएको अलिकति छुट्टिन्छ। खाना खाइसकेपछि पेट एकैचोटि दुख्ने हुन्छ, कसै कसैलाई एकदमै गाह्रो हुन्छ, त्यसलाई चाहिँ यस्तो सिम्टम चाहिँ ग्यास्ट्रिक अल्सर, पेटको भित्रको अल्सर भएको मान्छेलाई चाहिँ खाना खाने बित्तिकै पेट एकदम पोल्ने, त्यही भएर खाना खान नरुचाउने अथवा खाना नखोज्ने, पेट साधारणमा पनि जस्तै सुतिसकेपछि पनि, जस्तै राति सुतिसकेपछि पनि राति बिउजिनु पर्ने पेट पोलेर अथवा दुखेर यस्तो खाले सिम्टम्सहरू चाहिँ ग्यास्ट्रिक अल्सर। ड्युओडेनल अल्सर भनेको चाहिँ सानो आन्द्राको अल्सरमा चाहिँ खाना खाइसकेपछि अझ सजिलो हुन्छ कसै कसैलाई, उहाँलाई चाहिँ अलिकति धेरै खाने, दुध खाइरह्यो भने सजिलो महसुस हुने त्यस्तो खालको सिम्टम्सहरू हुन्छ। तर अरू कुराहरू चाहिँ पेट दुख्ने समस्याहरू चाहिँ लगभग एउटै नै हो। अल्सरहरूको त त्यो आउने कारण चाहिँ उहाँहरू पेट दुखाइ, पोल्ने, पेट एकदमै दुखाइ धेरै हुने र राति सुतेपछि पनि उठ्नुपर्ने समस्याहरू, कसै कसैलाई चाहिँ दिशा कालो जाने, कालो दिशा भनेको अल्सरबाट ब्लिड, रगत निस्किएर दिशामा कालो जाने त्यस्तो समस्याले पनि आउनुहुन्छ।
अब यहाँनिर मेल फिमेलको पनि कुरा गरौँ न। मेल फिमेलको क्याटेगोरी छुट्याउँदाखेरि चाहिँ मेल फिमेलमा के डिफ्रेन्स देखिन्छ, यो जुन हामीले कुरा गऱ्यौँ नि रोगहरूको?
फिमेल्सहरूमा सबभन्दा धेरै पेट दुखाइको कारण 40-40 फिमेल भन्छ, 40 वर्षतिरको हाराहारीमा भएको फिमेल्सहरू जुन हुनुहुन्छ, अलिकति मोटो हुनुहुन्छ, उहाँलाई चाहिँ गलस्टोन हुन्छ।
एउटै त नहोला
हजुर, यो गलस्टोन भनेको चाहिँ पित्तको थैलीमा ढुङ्गाहरू, पथरीहरू हुने सम्भावना चाहिँ फिमेल्स, यो जुन हाम्रो महिला यो 40 वर्षको उमेरको हाराहारीमा र मोटो हुनुहुन्छ नि, उहाँको चाहिँ पित्तको थैलीमा ढुङ्गा हुने समस्याहरू धेरै हुन्छन् र यसले नै गर्दाखेरि उहाँलाई चाहिँ भन्दाखेरि चाहिँ ग्यास्ट्रिकको समस्या भनेर उहाँले भन्नुहुन्छ, तर उहाँ ग्यास्ट्रिकको भन्दा पनि उहाँको समस्या चाहिँ पित्तको थैलीमा सुन्निएको, पित्तको थैली सुन्निएको कारण ढुङ्गाले गर्दाखेरि त्यसको कारणले धेरै गाह्रो हुन्छ उहाँलाई चाहिँ।
पथरी
र यसको ट्रिटमेन्ट पनि धेरै सजिलो भइसकेको छ। पहिलाको जस्तो ढुङ्गा भयो ला अब के गर्ने, ठुलै चिरेर अपरेसन गर्नुपर्छ भन्ने थियो। अहिलेको साधारण सानो प्वाल पारेर ल्यापरोस्कोपिक भन्छ, सानो प्वाल पारेर मात्रै हामी त्यो पित्तको थैली निकालिदिन्छौँ। त्यसपछि पेसेन्ट्सहरूलाई त्यति भनौँ न हस्पिटल धेरै लामो समयसम्म बसिरहनु पर्ने पनि पर्दैन, आज अपरेट गराएर भोलि जान सक्नुहुन्छ। त्यस्तो।
भनेपछि यदि टाइममै चेकअप गराउन आयो भनेदेखि केही पनि हुँदैन।
टाइममै चेकअप गराउने। हजुर,
र अब डाक्टर साहब अन्तमा हाम्रो दर्शकहरूलाई केही टिप्स दिनुहोस् न।
मैले भनेको अनुसार चाहिँ पेट पोलेको दुखेको कुरालाई साधारण रूपमा मात्रै नलिउँ होइन, राम्रो ठाउँमा चेकअप गराइहालौँ। र त्यो कुनै कुनै बेला अल्सर मैले भनिसकेँ, अल्सरहरू बिग्रेर क्यान्सरसम्म रूप लिन सक्छ। त्यही भएर अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट सबभन्दा अगाडि नै पत्ता लगाएर त्यसको राम्रो ट्रिटमेन्ट चाहिँ लिनलाई म सुझाव दिन्छु। र सबैको लागि चाहिँ एउटा डर के छ भने खानाले अब के खाँदाखेरि चाहिँ के हुन्छ भन्ने, त्यसमा हो अलिकति अमिलो पिरो चिल्लोले अल्सर भइसकेकोलाई अलिकति बढाउने काम गर्छ, तर खानाको मात्रै समस्या मैले अहिले पनि भने खानाले नै पेटलाई गाह्रो बनाउने चाहिँ होइन। यो चाहिँ यति गरेर म त्यही यहाँलाई चाहिँ हस्पिटल आउनलाई म उ गर्छु।
धन्यवाद डाक्टर।
हजुर हजुर, thank you very much, नमस्ते।
दर्शकवृन्द, यति बेलासम्म हामी रहेका थियौँ डाक्टर सन्दीप राज कुँवरसँग, जो ग्यास्ट्रोएन्ट्रोलोजिस्ट हुनुहुन्थ्यो, नर्विक हस्पिटलमा कार्यरत र यति बेला जल्दो बल्दो रूपमा देखिएको जुन यो पेटको समस्या रहेको छ जसको बारेमा हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि एकदमै राम्रो मेसेज सबैको लागि भयो यो। र यो कुराकानी सँगसँगै आजको लागि आवर हेल्थको समय पनि सकियो। हामी अर्को एपिसोडमा अर्को एउटा कुनै हेल्थसँग रिलेटेड विषयवस्तुका साथ आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई our health कार्यक्रमबाट शारदा थापा बिदा हुन्छु। नमस्कार।